यो वसन्त ऋतुको समयमा साँच्चीकै यतिखेर आकाशमा निलो बादलहरू गदगदाइराखेका छन्। हामीले आफ्नो तल्लो स्तरको विद्यालयहरूबाट खेललाई सुसज्जित गर्दै एउटा यसको महत्त्वपूर्ण भूमिकालाई अगाडि बढाउँदै यो खेलको आयोजना गरेका हौँ। साँच्चीकै उपस्थित महानुभावहरू, यतिखेर हाम्रो बिचमा जनशक्ति मावि काँडा, त्यसपछि त्रिवेणी मावि काँक्री, त्यसपछि हाम्रो भूमे गाउँपालिका 2 नम्बर वडामा रहेको बोर्डिङ स्कुल, संस्थागत विद्यालय लगायत मार्च पासमा यतिखेर हाम्रो बिचमा उपस्थित हुँदै हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी आजको यस कार्यक्रमलाई गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्जबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिने जमर्को गरिराखेका छौँ। तसर्थ महानुभावहरूलाई हामीसँग भूमे गाउँपालिकाभित्र रहेका 8वटा माध्यमिक विद्यालय, एकवटा संस्थागत विद्यालय र वडा नम्बर 9 मा रहेका आदि विद्यालयहरूको हामी यहाँ उपस्थित देखिराखेका छौँ। तसर्थ हाम्रो छिमेकी जिल्ला मावि रामकोटबाट पनि हाम्रो शिक्षक गुरुवर्गहरूले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसै गरी मावि बागमारा र मावि राक्सेबाङबाट पनि रोल्पा जिल्लाका यी 3वटा विद्यालयहरू हाम्रो माझमा उपस्थित हुनुहुन्छ। विभिन्न झाँकीहरू प्रस्तुत भइराखेका छन्। यो कुरालाई पनि हामी एकदमै सम्मानित गर्न चाहन्छौँ, तपाईँहरूलाई सेल्युट गर्न चाहन्छौँ। साँच्चीकै हामी कला र संस्कृति रहेन भने हामी रहनुको अस्तित्व नै हुँदैन। यतिखेर